How are you?
Hello. खुसी लागेन म यति टाढोबाट आयो।
लु कोसेली पनि लिएर आएछ ए मरे।
गुड मर्निङ एभ्रीवान। र आजको मर्निङ मेरो लागि I think everything gonna new today. So hello everyone, नमस्ते, गुड मर्निङ सबैजनालाई। म आज बिहान लाइक यति बिहान चाँडै पनि उठेन because आपाले पूजाहरू गर्नुहुँदै थियो। सो त्यही भएर कहिले आपाले गर्नुहुन्छ, कहिले मैले गर्नुहुन्छ, कहिले जोजोले गर्नुहुन्छ है। So yeah guys, hello everyone, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. र आजको यो भिडियोमा त I know कि तपाईँहरू धेरैजना मलाई बिर्सिसक्नुभएको थियो, त तपाईँहरू यहाँ आजको टाइटल, आजको डिस्क्रिप्सन हेरेर आउनुभयो है। सो अहिले एकछिनमा मजाले बसेर कुरा गरौँ त्यसको बारेमा। सो सबै बुद्धिस्ट को घरमाहरूको घरमा मर्निङ मर्निङ चाहिँ यहाँ बज्ने है मन्त्र। सो यहाँ मेरो मर्निङ चाहिँ यसरी नै स्टार्ट हुन्छ र यसरी स्टार्ट आजकल बहुत कम हुन्छ। अनि हियर्स my मम, आमा यहाँ से गुड मर्निङ।
गुड मर्निङ सबैजनालाई। सर्दी लाग्यो म
साइनिस दिदीको कहानी नै यस्तो हो जिन्दगीमा। के हो आमा तपाईँको साइनिस त भयो भयो, आमा दारी चाहिँ किन निस्किँदैछ? सो के छ, कस्तो छ हालखबर?
सन्चै छ।
मर्निङ ड्युटी चल्दैछ।
मर्निङै जाडो बिहान उठेकोदेखि बल्ल सक्यो।
ल गाइज,
कति बज्यो अहिले?
कति बज्यो? तपाईँ कति बजी उठ्नुभएको थियो?
कति बजी उठ्यो? 5:30।
इट्स 7, 7 बज्यो। दुध लिनु जानुपर्ने हो। डाली डाली फुल फुल्यो, पाता पातामा भुले फुल फुल्यो भमरामा। गाइस हाम्रो यहाँमा त जाडो स्टार्ट भइसक्यो, तपाईँहरूको त्यहाँ कतिको जाडो हुँदैछ? प्लिज कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नुपर्ने हुन्छ। ल गुड मर्निङ है सबैजनालाई। अहिले एकछिनमा भेटौँ। अब मेरो हल्का फुल्का काम हुन्छ, त्यही चाहिँ छ। आमा यो पालि लिएको उयो कुखुरालाई चाहिँ उयो गरेको छैन यहाँ भाउजूको लागि जो लिएको,
के गरेको छैन आज यो बनाउनुपर्छ।
किन अन्डा दिँदैछ क्या?
दिएको छैन, एउटा मात्रै दिँदैछ।
एउटा चाहिँ दिँदैछ।
एउटा त दिएको थियो अस्ति, त्यहाँबाट चाहिँ दिएन।
ए हो, हाम्रो आमाको ड्युटी चाहिँ आजकल नाति आउनुको बाद यस्तो भएको छ, नातिलाई मर्निङ
नातिलाई घाम सेकाउँदैछु। घाम
घाम दिनुपर्ने हुन्छ। नाति कतिको बदमास छ,
ए दिनभरि सुत्यो, रातभरि रोयो।
बहुत छुट।
अहिले अब सुतेन त म चाहिँ एकछिन घाममा
के भन्छ, ममहरू भएपछि कस्तो फिलिङ हुँदो रहेछ आमा?
नभन्नु, बस्नेको फुर्सद नभए मम
होइन मतलब कस्तो के जस्तो लाग्दो रहेछ, अरे म पनि बुढी भयो भन्ने जस्तो लाग्दो रहेछ।
अब मम भयो, अब गएछ उमेर।
तर पनि तपाईँ त सबसे जवान होला मम होला हौ, यति जवान देख्छ तपाईँलाई।
ए
हो त, तपाईँको यो फेसमा रिङ्कल्स आएर मात्रै, यो त तपाईँको जवानीदेखि रिङ्कल्स आएर मात्रै, नै त तपाईँ त ब्युटिफुल देख्ने थियो नि।
अनुहार चाउरी परिसक्यो। अब यो कहिले ठुलो हुने?
नातिलाई घाम सेकाइरहेको छ। सो हेलो एभ्रीवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ a new day and a new vlogमा। So the wait is over now. Yes guys, I think so, the wait is over now. I don't know कि उहाँ घरमा हुनुहुन्छ कि हुनुहुँदैन र के हो। आजको यो भिडियो चाहिँ जस्ट ऱ्यान्डम गइरहेछ होइन। सो सबैजनाको रिक्वेस्ट र सबैजनाको माया होइन, हामी दुईजनालाई एकै फ्रेममा हेर्नुलाई सबैजनाले मलाई it's been 2 years हामी दुईजना सँगै नभेटेको, सँगै न एउटा भिडियोमा आएको, सँगै न एउटा फ्रेममा आएको होइन।
यो 2 वर्षमा नि मलाई डेली 5 न 6 वटा मेसेज आउँथ्यो, तिमी कहिले सिजलिन नानालाई भेट्नु जाने होइन। मैले पनि सोचेको थियो होइन कि एक वर्ष अगाडि नै मैले सब डिसिजन गरिसकेको थियो कि म जान्छु, अब म हुन्छ नि सब कुछ हाम्रो बिचमा जो भी मिसअन्डरस्ट्यान्डिङ भइरहेछ त्यसलाई म क्लियर आउट गर्छु भनेर मैले सोचिरहेको थिएँ होइन। तर बिचमा सडनली मेरो लाइफमा कुछ यस्तो चिज भयो कि म खुद पनि सब कुछ सब चिजदेखि म पनि ब्याक भयो। एन्ड आफ्टर that life हो होइन, सबै हुन्छ लाइफमा, सब कुछ लेसन पाउँछ होइन। अब त्यस्तै थियो यो। त्यो तपाईँहरूले मलाई पहिलादेखि फलो गर्नु भइरहेछ भने 1.5 वर्ष म युट्युबमा पनि थिएन, इन्स्टाग्राममा पनि थिएन, फेसबुकमा पनि थिएन होइन। म सबै ठाउँबाट लाइक हुन्छ नि, अब मैले सोचेको थिएँ कि त्यो टाइममा like this is the end of everything, but त्यो एन्ड मौकैमा पनि लाइक हुन्छ नि गाइस, अब त्यस्तो पिरियडमा पनि मलाई मेरो खुदको आफ्नो पार्टनरले नै मलाई डम गरिदिएको थियो क्या, मतलब हुन्छ नि नो सपोर्ट नथिङ। बट मलाई सिजलिनले चाहिँ फोन गर्यो एक बार, अनि लाइक त्यो समयमा त हाम्रो अलिकति फोनतिर कन्भर्सेसन भइरहन्थ्यो होइन। तर त्यो टाइममा मलाई जब मेरो त्यो मैले युट्युबहरूबाट यति ब्रेक लिनु थाल्यो होइन, त्योपछि मलाई कल गर्यो, मेसेज गर्यो उहाँले, what happen with you भनेर। अनि मैले यस्तो यस्तो भएको छ मेरो लाइफमा भन्यो। अनि त्योपछि उहाँले मलाई कल गर्यो। अनि एउटा यस्तो व्यक्ति हो जो सिजलिनको बारेमा म के भन्नु होइन, उहाँले चाहिँ नि सबैलाई यति धेरै माया गर्छ क्या। अनि उहाँले मलाई भन्नुभयो कि लाइक मतलब it's okay होइन, सबै लाइफको पार्ट हो, त त्यहीलाई एउटा चिजलाई सोचेर बसेर हुँदैन, जस्ट अब निक्ली तिमी र निक्लेर लाइक बनाऊ भ्लग्सहरू, लाइक गर, जो तिम्रो काम हो त्यो गर, तिमीलाई कति धेरै मान्छेले मन पराइरहनु भएको छ र उहाँहरूलाई तिमी केही भन भन्थ्यो क्या। अनि त्यही 1.5 वर्षमा मेरो घरको लाइफको सिनेरियो पनि बहुत, अब घरको सब कुछ चेन्ज भयो। अब हुन्छ नि my big brother got married, अनि सब कुछ के माई के मेरो आपा अझै अब 1.5 वर्ष भएपछि त कति धेरै अब सेकेन्डमा नै लाइफ चेन्ज हुन्छ भन्दाखेरि त 1.5 वर्षमा त झन् सबै घरको सिनेरियो नै चेन्ज हुन्छ है। अनि त्यो टाइममा मलाई बहुत कुरा जाने मैले कि आफ्नो को हो, पराया को हो, कसलाई आफ्नो सँगै राख्नुपर्ने हुन्छ र कसलाई के गर्नुपर्छ होइन। आफ्नो त्यही समयमा नै मात्रै याद आउँछ गाइस, त्यही आफ्नो हार्ट इन्जोयमेन्टमा त सबै रमाउनु हुन्छ, तर दुःख पर्दाखेरि चाहिँ I think आफ्नो फ्यामिली बाहेक कोही हुँदैन होइन। सो म आज यो भिडियोमा यही भन्न चाहन्छु कि के हुनेवाला छ I don't know, उहाँ घरमा छ कि छैन त्यही पनि मलाई याद छैन। म जस्ट मैले सिजलिनको भिडियोहरू देखिरहेको थियो अनि देखिरहेको छु होइन, बट अहिले I think म यो टाइममा जानुपर्ने हो भन्ने जस्तो लाग्यो क्या। अनि ठिक मैले सेलीसँग चाहिँ उहाँको कुरा एकदम राम्रो हुन्छ नि त, सो सेलीलाई मैले सब कुछ सोध्नु लागेको छ ऊ घरमा छ कि छैन भनेर, तर उहाँले रिप्लाई गर्नुभएको छैन भन्दै थियो। So hope for the best. आज म र सेली जाँदैछु सरप्राइज दिनुलाई सिजलिनको घरमा। अनि यो मेरो फर्स्ट टाइम भिजिट हो उहाँको घर, उहाँको फ्यामिलीसँग मिटअप, सब कुछ जो पनि हुनेवाला छ कि छैन I don't know. अनि मलाई हामी दुईजनाको बिचमा जो मिसअन्डरस्ट्यान्डिङ थियो त्यो मलाई क्लियर गर्नु मन छ र त्यही क्लियर चाहिँ म खुदै गएर नै गर्छु जस्तो लाग्यो क्या। अब हुन्छ नि उहाँ कति अब मैले पहिलाबाट भनिरहेको थियो मेरो भ्लगमा कि मलाई सिजलिनसँग डर लाग्छ, ऊ त एकदम छुच्ची छ भन्थ्यो क्या। छुच्ची इन the sense ऊ आफ्नो वर्ड्समा एकदम स्ट्रङ भएको एउटा महिला हो जसले चाहिँ एकदम अहिलेको जेनेरेसन, अहिलेको युथहरूलाई उहाँले कति मोटिभेट गर्नुभएको छ उहाँको कामहरूले गरेर होइन। किन भन्दाखेरि उहाँले जो काम गर्नुभएको छ उहाँको एउटा हामीले देखिरहेको छ नि उहाँको कुन चाहिँ फेजबाट आएर अहिले उहाँले आफ्नो घर बनायो, उहाँले आफ्नो खुसीको कुराहरू सब कुछ गर्नु सक्छ, आफ्नो फ्यामिलीलाई खुसी दिनु सक्छ, योभन्दा ठुलो कुरा अनि के नै होइन। सो म त यति कुराहरू पनि गर्नु जान्दिनँ, बट मैले जति गर्नु सकेँ, मैले जति भन्नु सकेँ अनि यही हो। अनि मलाई कति धेरै माया गर्नुभएको थियो तपाईँहरूले हामी दुईजनाको सँगै फ्रेममा, र यो 2 वर्षको बिचमा मलाई थाहा पायो कि हाम्रो यो बन्डलाई चाहिँ कति धेरै माया गर्नुहुन्थ्यो तपाईँहरूले, because every day 5वटा न 6वटा मेसेज त आउँथ्यो आउँथ्यो, कहिले भेट्नुहुने कहिले भेट्नुहुने भनेर। सो या गाइज, फाइनली तपाईँहरूको पासाङ मोक्तान जाँदैछ सिजलिन रोहिणीको घर है, त्यो पनि घर विदाउट एनी इन्फर्मेसन। म जान्छु अब एउटा सरप्राइज दिनुलाई, किनकि I think मैले खुद नै यो इनिसिएटिभ लिएन भने त्यहाँबाट त अब रेस्पोन्स कस्तो आउँछ I don't know, but मैले सोचेँ कि म खुदै जान्छु अनि म खुदै योलाई सब क्लियर गरेर हाम्रो फ्रेन्डसिपलाई अझै अगाडि बढाउने। अनि प्लिज म त्यही भन्नु चाहन्छु कि यो एउटा सोसियल मिडिया हो र अब सानो कुरालाई पनि तपाईँले कति अर्कै वेमा लिएर जान्छ होला। अब पासाङको युट्युब च्यानल बुस्ट गर्नुलाई पासाङ त्यहाँ पुगेको यस्तो यस्तो भन्नुहुन्छ होला, तर मलाई चाहिँ त्यो बुस्ट गर्नुलाई त्यही गर्नुलाई मलाई I don't need, केही पनि भएपछि भइहाल्छ, भएनपछि भएन, किनकि 2 वर्ष युट्युब नचलाएको मैले होइन, मलाई त्यस्तो त्यही इम्पोर्टेन्स पनि छैन, आफ्नो खुदै काममा चलि पनि रहेको छ, गरि पनि रहेछ। तर म त्यही भन्छु प्लिज यो वेलाई चाहिँ हाम्रो फ्रेन्डसिपको रिलेसनसिपलाई चाहिँ फ्रेन्डसिपको रिलेसनसिपमा नै राख्नु होला, अनि जति हो सक्दे हुन्छ त्यति माया दिनुहोस् होला। र प्लिज म त्यहीभन्दा अगाडि अझै के बोल्नु जान्दैन, म पुरा कन्फ्युज भइसक्यो यो भ्लग बनाउँदाखेरि, I'm totally nervous होइन, because first time कसैलाई यस्तरी सरप्राइज दिनु जाँदैछौँ र हाम्रो मिसअन्डरस्ट्यान्डिङ जे भी भएको थियो अब त्यहाँबाट पनि अलिकति क्लियर आउट हुन्छ, अनि त्यसपछि हाम्रो यो बन्डलाई तपाईँहरूले सँगै देख्नु पाउँछ होला, I hope so. So let's go अनि भिडियो स्टार्ट गरौँ होला। अब म रेडी हुन्छु अनि म जानु लागेको छ। Even my family didn't know कि हामी दुईजना किन बोल्दैन भनेर क्या, मेरो फ्यामिलीलाई पनि याद छैन। उहाँहरूले सोध्नुहुन्छ कि सिजलिन कति कति राम्रोले तिमीहरू दुईजनाको बोन्ड चलिरहेको थियो, के भयो, किन तिमीहरू दुईजना नबोलेको, त्यस्तो कति क्वेसन गरिरहेको हुन्थ्यो फ्यामिलीले। तर आज यो भिडियोको मार्फत सबैलाई थाहा हुन्छ कि हामी दुईजना किन नबोलेको भन्दाखेरि पनि त्यस्तो त्यही अब हुन्छ नि, सबै रिलेसनसिपमा चाहिँ उयो हुन्छ क्या, अब झगडा त हुन्छै हुन्छ, दाजुभाइको रिलेसनमा हुन्छ यार, आफ्नो कजन्सहरूसँगै हुन्छ, आफ्नो फ्यामिलीहरूसँगै हुन्छ, अब बुढाबुढीकै हुन्छ, दाजुभाइकै हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डकै हुन्छ र त ब्रेकअप हुन्छ होइन। सो त्यही हो, अब हामी दुईजनाको जे रिलेसनसिप थियो त्यो एकदम टम एन्ड जेरीवाला थियो, एकदम हुन्छ नि, उहाँ एकदम अनि म एकदम बट तपाईँले बहुत माया गरिदिनुहुन्थ्यो। अनि I hope यो भिडियोलाई चाहिँ प्लिज तपाईँले पोजिटिभ वेमा नै लिएर जानुहुन्छ भनेर। प्लिज मलाई 2 वर्ष बाद म युट्युबमा ब्याक भएर आउँदैछु, आफ्नो लाइक रो कन्टेन्टहरूलाई लिएर आउने भनेर सोचिरहेको छौँ। सो प्लिज नो नेगेटिभिटी, जे नेगेटिभिटी भन्नु छ त्यसलाई प्लिज सब साइडमा गर्नु होला अनि अब राम्रो पोजिटिभ वेबाट स्टार्ट गरौँ। अनि पोजिटिभ वे चाहिँ सबसे फर्स्ट जे भएको छ त्यसलाई सब क्लियर गरेर हुन्छ। So yeah guys, Sislin, if you are watching this vlog, thank you तिमीले मलाई यहाँसम्म पुऱ्याइदिनुमा होइन। मेरो फलोवर्स कति चाहिँ थियो होला, 50 60 70 के थियो, अनि त्यसमा तिमीले आयो, चार चाँद लगाइदियो मेरो भ्लगमा। अनि मैले सिल्भर प्ले बटन पनि रिसिभ गरेँ चाँडैभन्दा चाँडै, सबसे फर्स्ट होइन। अनि त्यही हो, अनि बहुत सपोर्टिभ छ ऊ, उसले बहुत सपोर्ट गर्छ। मैले भन्यो त मेरो एउटा यस्तो हार्ड मुमेन्टमा जब मलाई सबैले साथ छोडेर गएको, इभन मेरो पार्टनरले साथ छोडेर गएको, र त्यही समयमा मलाई साथ दिने वान एन्ड ओन्ली सिजलिन रोहिणी थियो, जसले चाहिँ एउटा हुन्छ नि उहाँसँग कुरा तपाईँहरू नि सिजलिनसँग कहिले कुरा गर्नु होइन, सबै जति स्ट्रेसहरू छन् सबै आउट गरिदिन्छ उहाँ, यति बेसी यति राम्रोले बोल्छ, यति पोइन्टमा बोल्छ कि। सो त्यही हो guys, hope for the best, let's go Nepal, I am coming. अब लाइक हाम्रो टिकटकको फ्यान जति पनि छ सबैजनाले आजदेखि चाहिँ प्लिज प्लिज कहिले भेट्ने होला क्वेसन चाहिँ खत्तम हुन्छ होला, because we are together now.
Hope for the best. अब हुन्छ कि हुँदैन, म यति एक्साइटेड, म बेसी किन नबोल्नु सकेको भनेदेखि because I am nervous. बेसी बोल्यो होला, जानुभन्दा अगाडि अलिक बोल्नै पर्थ्यो होइन, सो त्यही भएर बोलेको। अब let's go, let's start the vlog. आजको भ्लग मजा आउँछ तपाईँहरूलाई। Totally nervous.
So guys, अहिले चाहिँ म कन्फ्युज भएर बसिरहेको छु म के लगाएर जाउँ भनेर। सो यहाँ पुरा मैले म्याच गरिदिइरहेको छु मेरो लुगाहरूलाई। रुम पनि मेसी भएर बसिरहेको छ, के लगाउनु लगाउनु भएर बसिरहेको क्या। हो ला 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 ला, सो नर्भस। अब स्कुटीमा जाने हो, सो त्यही भएर कपाल त अहिले बिग्रिने नै हो। अब के गर्नु है, नो अप्सन, अप्सन नै छैन। त्यसपछि यो लेदरको ज्याकेट लाउँछु। हिरो देख्यो गाइस कि जिरो देख्यो? पछि एउटा उयो लगाएर जान्छु, यो ज्याकेट चाहिँ खोल्छु, किनकि अहिले बाटो एकदम बिग्रेको छ कि गाइस, पुरा धुली त हुन्छ हुन्छ, I know that. ल गाइस, अब तपाईँहरूलाई नक्सल पुगेर भेटौँ। सेरी पनि आउँछ नि त, सो त्यही टाइममा भेटौँ।
Hi guys, this is me Shelly. अनि मैले लाँदैछु फुल, अर्को फुलको लागि।
मैले अरे।
अहिले फिलहालको लागि त मैले लाँदैछु। म चाहिँ मेरो के भन्छ हुनेवालालाई भेट्न जान लागेको।
So yeah guys, look at us है, हामीले हेलमेट चाहिँ लाउनु पर्ने हुन्छ, सो त्यही भएर मैले सेलीको लागि पनि हेलमेट ल्याइदिइरहेको छ। अनि मैले सेलीलाई बुके मगाएको थियो, and here is the bouquet
त्यो मेरो हुनेवालालाई होइन, यो पासाङले मगाएको, पासाङको लागि ल्याइदिएको मैले।
होइन, just token of love. Let's go guys, we are so
म त बिन पेन्नेका लोटा भएर चाहिँ यता उता यता उता
आयो, म त यस्तो नर्भस छु यार सेली,
राम्रो भइरहेको छ त, के को नर्भस हो?
I don't know, मलाई त्यही वाला फिलिङ हुँदैछ जो फर्स्ट टाइम हामीहरू भेटेको थिएन, त्यस्तो वाला ढुक ढुक ढुक। मलाई होइन, मलाई कति गाली खान्छ म त्यही सोच। प्लिज त्यस्तो मिसगाइड नगर गाइजहरूलाई।
म त गाना मात्र गाएको नि त, गाना त गाउन मिल्ने नि त।
ओके गाइज, अब हामीहरू तपाईँहरूलाई नि
धुलो मैला के देखाउँछ, सिधै पुगेर देखाउँछ कहाँ गएको भनेर।
होइन काँक्रेभित्ता पुगेर भेट्छु भन्सार अफिसमा। बाबा गाइज, हामीहरू बाटो बाटो घुस्नु पाउँदैन, सो त्यही भएर म त सिजलिन भन्दा पनि उसको फ्यामिलीलाई भेट्नुको लागि एक्साइटेड छु नि त।
ए भन्यो सुटिङ भनेर।
अन्त के, अनि त्यही भएर उसको बहिनीको लागि चाहिँ के लिएर जाउँ, के लिएर जाने? यहाँ मार्टमा आएर बसिरहेको छौँ हामीहरू अहिले। छिटो छिटो सेली, टाइम छैन,
के छैन त, मिठाई छैन त खै।
अगाडिपट्टि छ। ल गाइस, अहिले भेटौँ तपाईँहरूलाई। Yeah guys, finally
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
immigration complete र अब हामीहरू जाँदैछौँ। अनि के भन्छ उयो अलिक स्लो गर्दा के भयो, यस्तो मुभ गरेर त कहाँ हुन्छ।
इमिग्रेसन अफिसको हालत त ए
उयो के भन्छ, हामीलाई इन्डियाबाट जब नेपालको स्कुटीको या टु भेहिकलको भन्सार चाहिँ 120 रुपिस आएन,
के भन्छ, सुविधामै हुन्छ होइन बिर्ता मोडसम्म त सुविधामै हुनुपर्ने त।
हुँदैन। यो सुविधा ओन्ली काँक्रेभित्तासम्म मात्रै हो सुनिता।
सो हाई गाइस, अब चाहिँ हामी अवतार चेन्ज गरिकन जानुपर्छ, माथिदेखि तल छोपिकन न पाउडरै पाउडर हुन्छ अब।
गाइज, यो यहाँ बाटो बनिरहेछ, सो त्यही भएर यस्तो। वाउ, यो गाडीको कलर त कस्तो युनिक है।
होइन म त नि चटपटे यस्तो खानु मन लाग्छ कि मलाई त्यो गिलो चटपटे मेरो मुखमा चाहिँ थुक आइसक्यो कसम।
यस, आन्टीको हातको चटपटे। लु है, अब हामीहरू दुईजना जानुपर्ने हुन्छ। ल तिमी गेट रेडी गर्दैनौ स्कुटीको लागि?
लु जाउँ अब कस्तो गेट रेडी अब योभन्दा बेसी जाउँ हामी लगाउने नि अब ब्याग खोल्ने तर लगाउने अनि गेट रेडी विथ मी भएर जाने।
तँ लाला हुने? ए
अब
get ready with me for Sislin Rohini home भनेको छु त।
गेट रेडी विथ मी, म त उयो हो नि त लोकल,
एक दिन्छु नि अहिले तँलाई।
म त उयो बिन पेन्नेका लोटा भनिसकेँ मैले। अब के तिमी रेडी हो न?
अन्त त्यो त मान्छेभन्दा ठुलो हुडी लगाइरहेको छ त।
अँ उयो हुन्छ नि त, पुरा धुलो हुन्छ नि त।
ल त हेलमेट लगा। म त भयो, म यस्तै जाने हो क्या। म उता लाउँछु कालो कालो डल्लो होस्, बरुभन्दा म कालोलाई बचाउँछु क्या।
तिमी लाउँदैनौ डल्लै उड्छ, तिम्रो त्यो सेतो डल्लै उयो हुन्छ। लु है, यतिको दुःख गरेर गइँदैछ, धुलो मैला कस्तो डरलाग्दो यो धुलो।
गाइस धुलो बहुत खतरा।
3 वर्ष भइसक्यो त हौ, अन्त कहिले बनिन्छ भगवान्।
पासाङले राइड गर्दैछ, म पछाडि बसिरहेको छु। यस्तो छ
बोल्नु पनि सक्दैन, मुखभरि उयो पसिँदैछ बालु।
त्यही त। ल अब हामी पुगेर बात भेट्छु, पुगेर कुरा गर्छु। बाई। काँडा काँडा हिलो सबै पार गरेर चाहिँ फाइनली आइपुग्यौँ जामुन खाडी भनेर। जामुन खाडीको गेट देखेँ, सोद्धा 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 बल्ल आइपुगेँ। अलि शान्ति लागिरहेछ। अनि पासाङ अलिक ढुक्क भयो
यस ओ सबसे गेट, ओए जामुन खाडीको गेटमा नै सिजलिनको फोटो लगाइरहेको रहेछ त त्यहाँ होइन, बाघको उयो।
जामुन खाडी के खोइ मार्छ होला हौ, मार्छ होला। के भन्छ, चाक टटाइसक्यो, खुट्टा दुखिसक्यो। ल अब गएर भेट्छौँ हामी, बाई।
बहुत टाढो रहेछ है हाम्रो त्यहाँबाट। ए
कालो लुगा पनि सेतो भयो यहाँ नि है, सेतो यस्तो भइरहेछ। यो ल नलगै फाइदै छैन। पासाङ त कस्तो भइरहेछ खै अरे,
गाइस it's है पुरा यो पक्रि त यस्तै यस्तै गाइस। ला यहाँको माइक खोइ, ओ
मैले भित्र हालिदिएको छु, झर्छ भनेर अघि। चाहिन्छ?
चाहिँदैन। अम्बो गाइस सो
गाईले पनि welcome भने तिम्रो कपालै सुतेछ। ओठमा के लागिरहेछ? मास झऱ्यो।
सिट,
ए ब्याग हेर, ब्यागको हालत हेर्नु।
बिचरा फुलको हालत हेर्न, धन्न ठिकै रहेछ अलिअलि।
फुल पनि हावा हुरी सबै पार गरेर आयो। मैला भयो, अब के गर्नु त, जग्गै त्यस्तो छ।
ला बुके त पुरा मैला भएछ
ओठ मैला लागिरहेछ हौ।
के
यतापट्टि हो त्यहाँ, अझै अरे यहीँ छ यतापट्टि।
च्युइङ्गम होला धुलो।
छि, गाईले पनि ब भनिसक्यो।
गाइस अब अलिकति फ्रेस हौँ अनि let's go. Finally हामीहरू सिजलिनको घर आइपुग्यो। चुप न, डाइरेक्ट नजानु, फर्स्ट म आन्टीलाई
ए म बस्छु।
नमस्ते आन्टी, सिजलिन छ घरमा?
नमस्ते। खै अब मास्क कताबाट चिन्नु? ला ए
सरप्राइज। नमस्ते। छ म्याडम, म्याडम छ घरमा?
घरमै कहाँबाट अनि आज त?
आज म्याडमलाई फकाउन आएको।
आज तपाईँलाई सरप्राइज दिनु आएको।
ल मास्क चिनिन, अब सुरुमा भए त म चिनिहालेँ, त्यो मास्कले त चिनिनँ।
सन्चै हुनुहुन्छ?
अँ सन्चै।
जान्छु ल त्यसलाई सरप्राइज।
ल ल ल, त्यहाँ माथि नै हेरेर जानु न सर।
माथि छ?
अँ ए लु खै टिका चाहिँ?
ला मलाई त लाज लाग्यो, मलाई त मार्छ होला।
पासाङ लिटरली के भन्छ कामदैछ एकदम, आस्तेले लानुपर्छ आस्तेले। Pasang is shivering, calming Pasang. Pasang अहिले कस्तो लागिरहेछ अनुभव?
आन्टीले कति धेरै माया गर्नुभयो।
आन्टीले त कति उयो गर्नुभयो, चिन्नुभयो।
आन्टीको रियाक्सन।
खोइ खोइ उयो कसरी
म यस्तो जान्नु, म कस्तो माइला लागिरहेको छ यार मलाई।
के चाहिँ गर्छौ त नि अब? बाटो त्यस्तो मैला नहेरिकन जान्छौ क्या
मलाई लात मारेर भगाइदिनु अरे,
म त अलिकति राम्रो दिएर चाहिँ खोल्छु अब।
गेट आउट भन्नु अरे। ल हामीहरू माथि जान्छु ल, हामी
खोइ त अनुहारै त्यस्तो।
माथि छ
फर्किन फर्की, म जुत्ता खोल्नु दे.
हेलमेट हेलमेट यहीँ छ।
फर्की फर्की फर्की, हेलमेट यहाँ छ, हेलमेट लिएर पक्राउनु पक्राउनु, यो माथिको
कस्तो भनेको मलाई ढुक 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 भएर।
सिस्लिङको घर हामी बस्यौँ।
जाउला रेलैमा Sir Gorkhe पल्टन।
Hello big fan.
ओइ ए बन्द गर्न।
हेलो म्याम, कस्तो हुनुहुन्छ?
ओइ कहाँबाट आएको
बहुत टाढोबाट आयो
पासाङ लिटरली काम्दैछ, कस्तो
ब्रो? कता हो?
पासाङ काम्दैछ। ल पासाङ रोको तिमी
होइन, रोको होइन।
आउन छिटो।
This is for you. कस्तो छौ तिमी?
किन किन?
सरी फर एभ्रिथिङ, जो माफ तो कर सकता होगा ना, घर आयो होइन यति
अरे भाइ कहाँ से आए रे भाइ तू?
बहुत टाढोबाट, कसम लिटरली बहुत दुःख गरेर आएको। आऊ न यता आऊ न।
ओए
वाउ, कति दामी बनाएर रहेछ सिजनीले उसको घर।
त्यही त, सो प्राउड, कति दामी बनाएको रहेछ कसम।
के हो?
तर टचवुड
तर साँच्चै फुलको स्मेलै माटो माटो भइहाल्छ।
बहिनी कति राम्री रहेछ हौ यसको बहिनी त। भाग्यमानी, खोइ हातले भाग्यमानी दिइहाल, त्यसको मिठाई दिइहाल।
ओए I am so shocked. म त भ्लग एडिट गर्न आँटेको थिएँ यहाँ, हेर्न यसो यसो गर्दैछु, भ्लग एडिट गर्न आँटेको थिएँ।
ए मेरो घिच्रो सुक्यो कसम। यता आउन, तिमी किन यस्तो टाढो टाढो बसेको?
म के भन्नु गाइस होइन,
तिमी फकाउनु आएको मान्छे।
के हो त्यस्तो? के फकाउनु चाहिँ? वाट फकाउनु?
खुसी लागेन म यति टाढोबाट आयो,
खुसी होइन, I'm so shocked क्या तिमीहरू।
सोध्दै आएको म त कहाँ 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 घुम्दै आएको। अब के गर्ने, जो भी हुआ सो हुआ होइन।
ल पासाङ,
Why the red bouquet, bro? Why?
I don't know. Wow miss Shelly,
Why did you guys bring red bouquet?
red bouquet defines love doesn't mean के भन्छ कपालै हुनुपर्छ भन्ने त छैन, माया हो नि त। एउटा टोकन अफ लभ लिएर आएको छ तिम्रो लागि होइन उहाँले। अब उसलाई थाहा छ अब किन लिएको।
म बहुत हिम्मत गरेर आएको गाइस, तपाईँहरूलाई पनि थाहा छ अगाडि म कस्तो
स्कुटी बाहिर राखेर यस्तो गरेको थियो, थरर कामिरहेको थियो।
होइन, पिट्दा पनि हुन्छ होइन।
धुलाई खानु पनि रेडी छ।
What? I एकछिन like my mind isn't minding क्या, कस्तो प्रोसेस चाहिँ भएको छैन क्या।
दुई साल बाद भेट्दैछु भनेर होइन, त्यही प्रोसेस गर्नुलाई आएको।
आ डराउँछ त पासाङ त।
No!
होइन, मलाई चाहिँ त्यस्तो डर लाग्छ कि।
No! What?
म त चुप्पा लागेर बस्छु, मलाई त डर लाग्यो।
र त्यही हो गाइस होइन, मैले तपाईँलाई अगाडि भनिसक्यो,
के अगाडि के भन्यो? अगाडि
पासाङ रुन्छ हौ नभन न त्यस्तो चस्मा लगाएर
के भन्यो भन त?
म तिमीलाई
म तिमीलाई what?
मलाई जे भी भयो त्यो सब खतम गरेर म आएको छु तिमीलाई लाइक फकाउनु।
म बिर्सिसकेँ म अब ब्रो what?
म बिर्सिसक्यो भने किन मलाई बिर्सिसक्यो तिमीले?
तिमीलाई।
होइन बिर्सिनु त कहाँ बिर्सिनु, I mean के नै भएको थियो र त्यस्तो पुरा फकाउनु ओर्नु बुके सुके लिएर why all this?
अब it's been 2 years अब हामीहरू एउटा फ्रेममा नआएको होइन, त यो जनता भी जान्न चाहता है क्या हुआ, सो त्यही भएर जनताको लागि एउटा
भाइ क्या है भाइ,
बिचरा बोल्नु जान्दैन अलिकति, हाम्रो पासाङ थरर कामिरहेछ।
त्यही त म यस्तो के हुँदैछ नि
मायाको जेस्चर,
कामिरहेको छ यहाँ, देखा त भाइ
मायाको जेस्चर अरे उसको बिचरा।
कामिरहेको छ।
तेरो घरको बाहिर
Why are you even shaking?
यहाँ न आएको।
तेरो घरको बाहिर कति टाढा
I don't know, तिमीलाई हेर्ने बित्तिकै नर्भस हुन्छु म।
मम्मीहरू हुन्थ्यो मुनि, मलाई हेर्दा चाहिँ किन नर्भस हुनु?
म
किन नर्भस हुनु?
कुट्छ होला भनेर डर लागेर।
किन कुट्नु? ओ भाइ साहब,
लु म पनि अलिक कम्फर्टेबल हुँ। हेलो, म फर्स्ट टाइम भेटेको जस्तो फिल हुँदैछ तिमीलाई आज साँच्चै। Hello beautiful, how are you?
ओए म त के हो, मलाई कहाँ कहाँ त्यो एकदम Unexpected क्या।
I'm so happy for you guys.
कहाँ म अहिले मेरो भिडियोमा के भन्थेँ थाहा छ? खै गाइज अब के गर्नु कसो गर्नु, अब हेर्दै गर्नु, भ्लग एडिट गर्नु आँटेको थिएँ क्या। हिजो मैले मेरो गिफ्ट अनबक्स गरेको थिएँ नि त, आफ्नो सेल्फ गिफ्ट, अनि एडिट गर्नुको लागि यहाँ डाउनलोड गर्दै गर्दै मात्र थिएँ क्या, त्यहाँ जाँदै मात्र थिएँ। अम्बो
जाऊ न त्यो तिमी त्यो जाऊ।
ल गाइस, अब
के भन्न चाहन्छौ?
जे भयो होइन त्यसको लागि I don't know कि मलाई सरी यति इजिली पाउँछ, त्यसको लागि अहिले एकछिनमा ज्यादै कुरा हुन्छ होला, तर इन क्यामेरा ओन्ली अहिले म अफ गरिहाल्छु। म पुरा नर्भस हुँदैछु म के बोल्दैछु भनेर। I am really sorry, this is for you.
बिचरा हाम्रो पासाङ कामिरहेछ।
अनि एकदम स्कुटी राइड गरेर आएर अनि यो for your sister and you.
वा
Thank you so much.
आपा अनि आमाको लागि डिग्गीमै छ, त्यो बादमा ल्याइदिन्छु म।
कहाँ से आएर तु? ओए कस्तो
वा,
अब म के रिस्क खतम।
होइन त्यस्तो होइन कि
तर सिजलिङ त रिस गरेको जस्तो त लागेन मलाई।
त्यस्तो रिस किन गर्नु? म रिसाएको थिएँ। अरे ब्रो यार, कतिचोटि भेटेको थियो, उनले क्यामेरामा मात्रै नदेखाएको, उसले मलाई उता पनि कति सरी सरी पहिलाहरू भन्थ्यो। अनि म त जहिले पनि अब त्यो कसैबाट केही मिस्टेक हुन्छ, मबाट पनि कति कुराहरूमा मिस्टेक हुन्छ, I पनि से सरी टु अरूहरूलाई होइन, केही अब कुराहरू हुँदाखेरि त्यस्तो हुन्छ। अनि it's okay, म चाहिँ क्यामेरामा चाहिँ आउँदिनँ है भनेर पहिल्यैदेखि भन्थेँ क्या, क्लबिङहरू गर्दा पनि त होइन। साँच्चीमा सिलगढीमा मोर देन 8 टाइम्स 9 टाइम्स भेटिसक्यो होला, जतिचोटि भेट्यो त्यतिचोटि सरी भन्ने होइन।
भेट्थ्यो।
अब I don't know तिमीले क्यामेरामा के भनेको छ थाहा छैन, मैले चाहिँ जे हो त्यही भन्दैछु।
म भन्छु
बट I was like म अब जे हुनु भइसक्यो, म मान्छेहरूले एक्सप्लेन पनि गर्दिनँ, म कसैलाई भ्यालिडेसन पनि दिँदिनँ, जेसुकैले जेसुकै भनोस्, म क्यामेरामा चाहिँ आउँदिनँ है भन्दै भन्थेँ क्या म। कहाँबाट यार?
हिम्मत गरेर। अनि मैले सिजलिनलाई कहिले पनि त्यस्तो इमोसनल भएको कहिले पनि मैले देखेको थिएन कि। अनि त्यसपछि मैले एक साल अगाडिदेखि प्लानिङ गर्दै थियो। अनि जस्तो मेरो इन्सिडेन्ट भयो, अनि she is the only one जसले what happen
That's right.
can I touch?
Bro.
छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला।
होइन गाइज, मलाई यो बाउन्ड्रिज तोड्नै मन थियो कि, मलाई हुन्छ नि अब म नै इनिसिएटिभ लिएर तोड्नु मन थियो। आई गल्ती कुछ हुआ है तो माफी माग्ने भी जान्ना है, सो त्यही भएर म नै अगाडि आयो। अनि I hope तिमीले मलाई जे पनि भएको छ सबै भुलेर आगे एक्सेप्ट गर्छौ एज ए गुड फ्रेन्ड।
मलाई पुरा लाज लाग्दैछ कसम।
आगे एक्सेप्ट गर्छ नि। अरे बोलु तो क्या बोलु, बोलु तो क्या बोलु यार,
होइन भनिदिउ न माफ, it's okay, it's ठिक छ, खुसी लाग्यो म यहाँ आयो।
it's ओके होइन, सेट सेट सेट, केही गर्दिनँ, नडराउ।
Okay, thank you.
होइन, म चाहिँ कस्तो भन्दाखेरि अब आयो ठिक छ, मलाई कस्तो खुसी पनि लाग्यो, तर अहिलेसम्म कस्तो नसोचेको मलाई ज्वरो नै आयो होला यार। त्यो हुन्छ नि तातो तातो भयो जस्तो भयो क्या, कहाँबाट कहाँ से आया, कहाँ एक्कासी भयो होइन।
म पनि त्यही हिम्मत गरेर आएको।
अब पहिला त्यस्तो केही न झगडा परेको न केही पनि होइन क्या। पासाङसँगहरूको राम्रो हाम्रो फ्रेन्डसिप पनि एकदमै राम्रो पहिल्यैदेखि थियो। तर पहिला मलाई चाहिँ फेरि के साह्रो कपाल बनाइदिएको जोसँग पनि
मैले फेरि म त्यही पनि कुरा गर्न चाहन्छु कि लाइक आज हामीहरू भेट्न आयो, फेरि नाम नजोडिदिनु है प्लिज।
नगर्दिनु है प्लिज। ओ भाइ फेरि तँ मेरो लाइफमा कहाँ से आया जस्तै हुन्छ साँच्ची। मलाई त त्योदेखि अब चाहिँ म बाई बाई भइसकेको हो क्या, त्यस्तो सोचिसकेको छु नि त। अब कति कुराहरू अब तिमीलाई पनि थाहा छ नि होइन, सोसल अब यताउता, अनि अब चाहिँ भयो जोसँग पनि नाम जोडिदिन्छ, मान्छेहरूको कुराहरू बाल दिँदा पनि तर बेसी नै आउने हो जस्तो क्या,
त्यही त अब हुन्छ नि,
कहाँ चाहिँ के बोलौँ त्यस्तो हुँदो रहेछ यार।
त्यही त म पनि नर्भस हुँदैछु।
होइन क्या, होइन मैले भनेको त्यस्तो केही पनि भएको थिएन न त्यस्तो। मलाई अझै पनि कति कमेन्टहरू गर्छ अझै क्या, 2 वर्ष भइसक्यो होला होइन सँगै नआएको। पासाङ मोक्तान पनि यसको बोयफ्रेन्ड थियो इन्डियाको, यसले छोडेको यही हो उस्तो हो त्यस्तोहरू भन्थ्यो क्या। ओ म त तर ब्लेम लिइरहेको थिएँ, किनभने रियालिटी तँलाई थाहा छैन नि त ब्रो भनिदिनु त मन लाग्थ्यो, तर त्यस्तो छुचीहरू कसैलाई पनि एक्सप्लेन गर्दै हिँड्दिनँ। मैले लाइफमा अलिकति एक्सप्लेन गरेको भनेको हिजो अस्तिको भिडियोमा होला, तर त्यो पनि त्यो जे अब जहिले पनि जसले पनि मलाई ब्लेम गर्ने के, योसँग पनि टाढियो मै उस्तो होला रे, त्योसँग पनि टाढियो मै उस्तो होला रे, फलानुसँग पनि टाढियो मै उस्तो रे।
ब्लेम
अब that to थाहा छ नि उनीहरूसँग पनि के भएको तिमीहरूलाई त थाहा छ अब होइन। कुरा त हुन्थ्यो, तर म चाहिँ क्यामेरामा चाहिँ आउँदिनँ है, पहिलाको जस्तो मलाई मनदेखि आउँथेन आउँदैन भन्थेँ क्या साँच्चीकै। तर उनीहरूले जस्ट सरी नै नभने पनि रियालिटी के हो भनेर बाहिर निस्क्यो भने त मेरो त फल्ट छैन नि त अभियसली।
छैन।
अस्तिको कुरा पनि गरेँ, इभन he said sorry र सबै कुराहरू पनि अहिले राम्रो छ, नर्मल छ, तर अब क्यामेरामा चाहिँ आउँदिनँ भनेर मैले कुरा सिद्ध्याइदिएको हो क्या मेरो साइडबाट अझ होइन। अझ बिचमा त्यो आयो। अनि उसँग त कहिले पनि त्यस्तो त मन दुखेर ओरेर, मन दुखेर भन्दा म चाहिँ रिस उठेको हो। म फेरि यस्तो खालको मान्छे हो कि कोही मान्छेलाई पुरा मनदेखि गऱ्यो भने त्यो ज्यानै दिला जस्तै हाम फाल्छु होइन। इभन my मम सेज हो त जहिले पनि यस्तो गर्छस् अनि लास्टमा धोका पाउँछस्, त्यसरी नगर। अब आमाहरूले कसरी हुन्छ त होइन, बेसी पनि नगर्नु जसलाई पनि हो त्यसरी भन्दै भन्नुहुन्छ। अनि पुरा गर्थ्यो हो कि नै भनेर त यस्तो डाउन फेज हुँदा पनि पासाङ त्यसो नगर न, कहिले कहिले भ्युजहरू कम भयो भने ठिक छ त हामीसँग मिलेर गर्ने, म आउँछु, म यहाँबाट यसुको जब राखेँ भिडियोहरूमा घरहरू जान्थेँ अनि सबै कुराहरू राम्रो हुन्थ्यो, दुईजना हुँदाखेरि मन पराउनु हुन्थ्यो नि त हेर्न ओर्न, अनि सबै त्यसरी गर्दै गर्दै अनि 100 उसले भनेको थियो क्या अगाडि, म यहाँ भनिदिइहाल्छु, 100K भए पछाडि हामी गोवा जानुपर्छ ल मेरो साइडबाट भन्दै भनेको थिएँ होइन।
Yes. Yes. Yes.
यहाँ के हो रियालिटी त म भन्छु भनेको थियो कि थिएन।
Yes.
अनि त्यस पछाडि भनेको थियो। अनि मैले त 100K पुग्दा क्या खुसी भएको थियो, म तिमीलाई नै हो क्रेडिट त सबै तिमीले गर्दा हो सिजलिङ यस्तो भयो भन्दै पुरा भन्ने है। अनि म कहिले पनि आफूले क्रेडिट लिँदिनँ क्या, त्यस्तो नभन न, तिम्रो पनि त मेहनत छ, ठिक छ त, उताबाट भ्युवर्स आउनुभयो, युट्युब फ्यामिली एड भयो, ठिकै छ त त्यसरी भन्दै भन्थेँ होइन। अनि त्यसरी भन्यो भन्यो, म सुस्मिता पनि थियो त्यति बेला, जानुपर्छ है त्यसरी भनेको थियो। लास्टमा त यिनीहरू क्या, म त मुखैमा भनिदिन्छु, यो पिकाहरू सबैजना गइदिएको थाहा पनि थिएन कि यिनीहरू गोवा गएको भनेर। अनि रिस उठ्दैन होइन?
हो
मैले भनेको चाहिँ हामीलाई लानै पर्दैन, यिनीहरूको पनि त छुट्टै हाम्रो गर्ल ग्याङ जस्तै यिनीहरूको पनि ह्याप्पी बन्डिङ छ नि त। अब अहिले आफ्नो आफ्नो ठाउँमा भए पनि ह्याप्पी बन्डिङ जाने, तिमीहरूसँग पछि कहीँ ट्रिप जाउँ ल, अहिले don't mind ल भनेकोमा एकदम खुसी क्या, ओए जाउ न तिमीहरू, अब ठिकै छ त, अब तिमीहरूसँग पो हाम्रो भाइब मिल्थ्यो त, अरूहरूसँग त राम्रोसँग भेटघाट पनि भएको छैन तिमीहरूको ह्याप्पी बन्डिङको मेम्बरहरूसँग त होइन, ठिक छ म बुझ्छु भनेर भइहाल्छ, नभनी गएको क्या, बुझ्नुभयो? त्यहाँदेखि म रिस उठ्यो, अबदेखि त मेरो अगाडि आइज त मैले जानेको छु भन्ने टाइपले हुन्छ नि। अब मेरो रिस फेरि म मान्छेलाई गर्छु गर्छु गर्छु, रिस उठे पछाडि म फर्केर हेर्दिनँ क्या, त्यस्तो खालको हो नि त म चाहिँ, हो कि नै भनेर त तिमीले याद गरेको छ कि छैन?
हो, यो सही हो।
अनि पछि त यस्तो सरी, अनि अझ कुरा त कति धेरै छ कति धेरै, त्यो मेन कुरा यति नै हो, उसले त्यस्तो हर्ट गरेको मलाई त्यस्तो धोका दिएकोहरू केही होइन।
होइन होइन,
अब यसो पछि सोच्दै अलिकति काम भएर सोच्दै सोच्दै जाँदा तिम्रो पनि त सिचुएसन अब सर्कमस्टान्सेसहरू त्यस्तै थियो होला, साथीभाइले उनीहरूलाई चाहिँ नलगौँ ल, अब साथीभाइलाई नराम्रो भनेको होइन कि, तर हामी हामी मात्र जाउँ न भन्ने भयो होला, उसलाई पनि भन्नु अप्ठ्यारो लाग्यो होला जस्तो भएको क्या।
भन्यो
अनि चाहिँ चिल 8-9 चोटि सरी भनिसकेको यो मान्छेले, तर एभ्री टाइम क्लब अनि कहिले कता रे त्यो के रे के पो कन्सर्टहरूतिर, अन्त छ्या भन्नु नआएको सिटी सेन्टरहरूतिर भेट
सो कन्सर्ट।
ए अच्छा,
हुन्थ्यो त्यति बेलाहरूतिर भन्थ्यो क्या। अनि आज लाइक ओके यार ओके, तेरो सरी मलाई इनफ भइसक्यो भइसक्यो त, I'm chill भन्दै भन्थेँ क्या म चाहिँ। आम्मामा आज त घर पे आया तु और घर पे सरी बोला,
होइन, मैले सोचिरहेको थिएँ अब के गर्नु होइन, मसँग पनि लाइक मतलब गाइज होइन, उहाँले मलाई यति गरेर दिएको छ होइन, इन रिटर्न I think मैले केही पनि त्यस्तो गरेको छैन। र बिचमा मेरो पनि पुरा लाइफ नै जोन नै चेन्ज, पुरा जान नै जोन चेन्ज जोन आउट।
एकदम डाउनफल भइसक्यो थियो, जोन आउट भइसकेको थियो क्या ऊ त पुरै।
अनि त्यसपछि she is the only one मतलब मलाई कल गरेर पुस गर्ने होइन, यो गर, if you need my help come त्यस्तो भन्ने।
तर त्यो टाइममा पनि
तर
मैले यसरी भने अनेस्टली भन्नुपर्दा मलाई
म त्यो जोनमा आउनु एकदम गाह्रो थियो होइन, तर उहाँले अनि उसको मैले सोचिरहेको थिएँ अब कुन दिन राम्रो हुन्छ, बेस्ट हुन्छ, अनि आज त्यही हो।
त्यो टाइममा चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ उसले चाहिँ अब पुरै युट्युबहरू नै छोडिसके यताउता भन्ने थियो। अनि मैले चाहिँ सिधै भनेको थिएँ सरी त भन्यौ ल ठिक छ म माने पनि होइन, म सरी भन्दा पनि पुरा फुइफुई भएर हिँड्ने मान्छे पनि होइन, त्यस्तो घमण्डी पनि होइन, ठिक छ, तर क्यामेरामा चाहिँ नआऊँ, फेरि त्यही कुरा एड हुन्छ, जोडी बनाइदिन्छ, कपाल बनाइदिन्छ, म त वाक्क लागिसक्यो।
हो
त्यसरी मैले सिधै भनेको थिएँ मेरो जोसँग पनि कपाल बनाइदिन्छ, तर यिनीहरूलाई थाहा छ क्या मेरो कोही पनि जोडी नै छैन भनेर क्या, साँच्ची यिनीहरूलाई थाहा छ क्या।
म छु, म
तर म बिहा गर्नुपर्छ अब, यो पनि सिङ्गल म पनि सिङ्गल। कलहरूमा मेसेजहरूमा भन्थ्यो क्या कहिले कहिले डाउनफल भन्ने आउँछ, तर you need to rise, जसरी थियो तिमीलाई माया गर्ने युट्युब फ्यामिलीहरू धेरै नभए पनि 5-10 हजार हेर्नुहोस् न, ओ my God कति हो त्यति भनेको, त्यो भनेको हाम्रो ब्लड रिलेसन पनि होइन, केही फ्रेन्डसिप कनेक्सन पनि होइन, तर युट्युबबाट माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि भए पनि तिमीले गर्नै पर्छहरू भन्ने यति सम्झाउँथेँ यति सम्झाउँथेँ। एन्ड then बिस्तारै बिस्तारै फेरि स्टार्ट गऱ्यो, कन्टिन्यू गऱ्यो, अनि I was happy, good good boy भन्ने टाइपको क्या। अनि गर्दैछ अहिले, अनि गर्दा गर्दै एक्कासी मेरो घरमा आइपुग्यो। It's okay, sorry पनि मैले एक्सेप्ट गरेँ।
तर पासाङले निकै कुरा गर्थ्यो सिजलिङको बारेमा, मलाई सिजलिङसँग भेट्नु मन छ, सिजलिङ जाउँ न, सिजलिङ जाउँ न, सिजलिङ जाउँ न, अनि ठ्याक्क।
के भन्दै कुटेर पठाउँदै होला होइन, तर म पनि बुझ्छु नि त।
तर बिचरा एक्लै आउनु कहिले आँट गर्थेन
अनि त सेलीले हेर आएछ क्या, पिका चाहिँ खै
टिक्का बुढाको घरमा।
she is married.
अब त्यही भन्दा आँटेको थिएँ, अब पहिला जस्तो एनी टाइम यहाँ जान्छु त्यहाँ जान्छु भनेर नि हुँदैन होइन। बुढाहरू फ्यामिलीहरू एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ याद छ मलाई, तर त्यो आफै पनि बुझ्छ नि त त्यसले पनि।
मलाई सबैभन्दा खुसी के लागेको छ भन्दा आज हामी दुईजनालाई यस्तो देख्दा हाम्रो फ्यामिली, युट्युब फ्यामिलीहरू धेरै खुसी छ होला।
मलाई त एउटै गाना याद आउँछ, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा कस्तो
ए भयो।
पऱ्यो, it's okay, thank you so much mummy.
ओ के भन्छ आन्टीको रियाक्सन क्या danger थियो भन न सिजलिङ।
Can I hug? Can I hug?
ल
Sorry. होइन, सरी वाला, सरी वाला।
It's okay होइन, it's okay भन्छ, it's okay, it's okay, ल ल ल ल।
ल sorry, सरी। ल आन्टी नमस्ते बच्चा।
फेरि आन्टीलाई म नि
कहाँबाट आइपुग्यो हेर्नु न, म त
मेरोबाट पनि फेरि
बेहोसै भयो, बेहोसै भयो।
ढोगरे।
ए म उयो ल्याइदिन्छु ल आन्टीलाई, मैले के ल्याइदिइरहेको छु।
ल ल खोइ कसरी ओइ बन्द गरिदिन्छु नि, कसरी बन्द गर्छ?
मेरो स्कुटी चाबी।
आम्मामा लु कसैले पनि लिएर आएछ ए मरे।
मैले आन्टीको बिग फ्यान हो नि फेरि, मनपर्छ
भाउजूको भाउजू, हाम्रो माइली
तपाईँको पनि म बिफ्रेन्ड हो।
होइन?
भाउजू
भाउजू साँच्ची भाउजूको म एकदम मनपर्छ। अब म क्या रो भनिदिन्छ नि डाइरेक्ट डाइरेक्ट।
लास्टै नि।
अनि तपाईँहरूलाई फरेस्टहरूले पक्रिँदैन? दुईजनालाई पक्रिनु पर्ने हो त।
ला अनि यो त के लिएर आउनुभएको यस्तो सानो साथी?
रक्सी आऊ खट्टु खाएर आफै अब खुवाएर पठाउँछु मत्ताएर।
ए होइन।
बस बस बस, फिल कम्फर्टेबल, त्यस्तो अप्ठ्यारो नमान, आऊ बस।
हुन्छ त अनि।
बिचरा अहिलेसम्म त्यो उसले प्रोसेसै गर्न सकेको छैन कुरा, उसको ह्यान्ड सिभर गर्दैछ।
म त कहाँबाट के आयो ओ my God भन्ने भएको अन्त।
अनि यो चाहिँ खासमा मेरोबाट सरप्राइज हो तेरो लागि। मेरो मान्छ होला अहिले कसम।
कस्तो राम्री आएको हौ त अनि रियलमा त राम्रो छैनस् त। बस आऊ।
बस्नु न।